फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक र प्रत्यक्ष दुवैतर्फ गरी 6697 जना उम्मेद्वार मैदानमा उत्रिएका छन्। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फ 3484 र समानुपातिकतर्फ 3213 जनाले उम्मेदवारी दिएका छन्। माघ 6 गते उत्साहपूर्वक मनोनयन दर्ता भएसँगै निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका समाप्त भएको छ। जेनजी विद्रोहपछि गठन भएको सुशीला कार्की नेतृत्वको नागरिक सरकारले निर्वाचन गराउने घोषणा गरेसँगै सुरुमा सन्देह गरिएको भए पनि उम्मेदवारी दर्ताका दिन देखिएको चहल पहलले सबै खाले आशंका हटाइदिएको छ। यस पटकको निर्वाचनको सबैभन्दा ठूलो आकर्षण भनेका दुईजना भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका नेताहरू एउटै निर्वाचन क्षेत्रबाट भिड्नु हो। झापा 5मा नेकपा एमालेका अध्यक्ष तथा 4 पटकका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह बालेन आम्ने सामने छन्। ओलीका लागि झापा 5 पुरानो र सुरक्षित क्षेत्र हो। यहीँबाट जित्दै उनी पटक पटक प्रधानमन्त्री बने। 2079मा उनले 52,000 भन्दा बढी मत ल्याउँदै ठूलो अन्तरसहित विजय हासिल गरेका थिए। स्थानीय तहमा ऐतिहासिक मतसहित उदाएका बालेनलाई रासोपाले भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। अनुभव र नयाँपनको यो टक्करले झापा 5लाई देशकै सबैभन्दा चासोको केन्द्र बनाएको छ। झापा 2मा पनि प्रतिष्ठाको भिडन्त छ। निवर्तमान सभामुख देवराज घिमिरे एमाले र निवर्तमान उपसभामुख इन्दिरा राणा मगर रासोपा आम्ने सामने छन्। सांसदको नेतृत्व तहमा रहेका दुई पात्र बीचको प्रतिस्पर्धा प्रतिष्ठाको लडाईँका रूपमा हेरिएको छ। यही क्षेत्रमा राप्रपाबाट अधिवक्ता स्वागत नेपालको उपस्थितिले समीकरण झनै रोचक बनाएको छ। सर्लाही 4मा नेपाली कांग्रेसका सभापति गगन कुमार थापा काठमाडौँ छाडेर मधेस झरेका छन्। लगातार 3 पटक काठमाडौँ 4बाट जितेका गगनका लागि यो नयाँ भूगोलमा पहिलो ठूलो परीक्षा हो। उनका प्रतिद्वन्द्वी अमरीश कुमार सिंह अघिल्लो चुनावमा स्वतन्त्र रूपमा जितेका र अहिले रासोपाबाट उम्मेद्वार बनेका नेता हुन्। सिंहको पुरानो राजनीतिक पृष्ठभूमि कांग्रेस नै भएकाले यो भिडन्तले संगठन बनाम स्वतन्त्र छविको बहसलाई तीखो बनाएको छ। चितवन 3मा महिला नेत्रीहरूबीच रोचक भिडन्त छ। रासोपाकी पूर्व सांसद सोभिता गौतम र भरतपुरकी निवर्तमान मेयर रेणु दाहाल आम्ने सामने छन्। स्थानीय सरकारको अनुभव बनाम संसदको नयाँ धार यो प्रतिस्पर्धालाई चितवन मात्र होइन राष्ट्रिय सन्देशका रूपमा हेरिएको छ। यस निर्वाचनमा निरन्तरताको प्रतीक बनेका छन् सरसिंह भण्डारी। 71 वर्षीय भण्डारी 44 वर्षदेखि निरन्तर उम्मेद्वार हुन्। उनी यस पटक महोत्तरी 2बाट जसपा नेपालका तर्फबाट प्रत्यक्ष उम्मेद्वार छन्। भण्डारीले 2038 र 2043 सालमा राष्ट्रिय पञ्चायतको चुनाव जिते। 2043मा मरिचमान सिंह श्रेष्ठ नेतृत्वको सरकारमा पञ्चायत तथा स्थानीय विकास सहायक मन्त्री पछि वाणिज्य राज्य मन्त्री बने। प्रजातन्त्र पुनर्बहालीपछि 2051मा स्वतन्त्र रूपमा सांसद निर्वाचित भई युवा खेलकुद तथा संस्कृति मन्त्री पछि स्वास्थ्य मन्त्री, रक्षा मन्त्री, ऊर्जा मन्त्री हुँदै हालैसम्म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत बने। बहुदल गणतन्त्र संघीयता सबै राजनीतिक व्यवस्थामा सत्ता यात्रामा रहेका भण्डारीको उम्मेदवारीले निरन्तरता बनाम परिवर्तनको पक्षलाई फेरि उठाएको छ। यस चुनावको अर्को रोचक र विवादास्पद पक्ष एउटै परिवारका एकभन्दा बढी सदस्य उम्मेद्वार हुनु हो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड स्वयं रुकुम पूर्वबाट उम्मेद्वार छन्। उनकी छोरी रेणु दाहाल चितवन 3बाट र बुहारी बिना मगर कञ्चनपुर 1बाट उम्मेद्वार बनेका छन्। कांग्रेसका रोमी गौचन थकाली समानुपातिक सूचीमा छन् भने उनका छोरा योगेश गौचन मुस्ताङबाट प्रत्यक्ष उम्मेद्वार बनेका छन्। एमाले धनुषामा श्रीमान श्रीमती दुवैलाई उम्मेद्वार बनाएको छ। धनुषा 3मा जुली कुमारी महतो, धनुषा 4मा रघुवीर महासेठ उम्मेद्वार छन्। यसैगरी नेकपाका देवेन्द्र पौडेल नवलपरासी 2बाट प्रत्यक्ष उम्मेद्वार छन् भने उनकी पत्नी बलावती शर्मा समानुपातिक सूचीको पहिलो नम्बरमा परेकी छन्। आजपाबाट ऋषि धमला रौतहट 4बाट उम्मेद्वार छन् भने उनकी पत्नी एलिजा गौतम समानुपातिक सूचीमा छन्। यो निर्वाचनमा ज्वाइँ ससुरा दुवै उम्मेद्वार बनेका उदाहरण पनि छन्।
कांग्रेसमा विद्रोह गर्दै विशेष महाधिवेशन गरेर निर्वाचनको मुखमा सभापति बनेका गगन कुमार थापाका ससुरा अर्जुन नरसिंह केसी समानुपातिक तर्फका उम्मेद्वार छन् भने ज्वाइँ गगन थापा सर्लाही 4बाट प्रत्यक्षतर्फको उम्मेद्वार बनेका छन्। उनी कांग्रेसको भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएका पात्र हुन्। उता सर सिंह भण्डारीका ज्वाइँ विराज भक्त श्रेष्ठ रासोपाबाट काठमाडौँ 8बाट उम्मेद्वार छन्। रूपन्देहीमा राप्रपाबाट प्रज्वल बोहरा रूपन्देही 1 र गौरव बोहरा रूपन्देही 3 दाजुभाइ उम्मेद्वार बनेका छन्। उनीहरू पूर्व मन्त्री दीपक बोहराका छोरा हुन्। डोल्पामा भने फरक फरक पार्टीबाट दाजुभाइ आम्ने सामने छन्। नेकपाबाट धनबहादुर बुढा र कर्णबहादुर बुढा कांग्रेसबाट उम्मेद्वार बनेका छन्। धनबहादुर 3 पटक सांसद भइसकेका छन् भने कर्णबहादुर पहिलो पटक प्रत्यक्ष चुनावमा छन्। एउटै परिवार, फरक पार्टी, फरक एजेन्डा डोल्पाको भिडन्तले स्थानीय राजनीतिलाई राष्ट्रिय बहसमा ल्याएको छ। रासोपाका सभापति रवि लामिछाने तेस्रो पटक चितवन 2बाट मैदानमा छन्। 2079मा 49,000 भन्दा बढी मत ल्याएर जितेका लामिछानेका लागि यो क्षेत्र गढ मानिन्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गोर्खा 2बाट उम्मेद्वार बनेका छन्। 2079मा चुनाव नलडेका भट्टराई यसपटक आफ्नै पूर्व सहयात्री प्रचण्डले जितेको क्षेत्रमा फर्किएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल रौतहट 1बाट उम्मेद्वार छन्। प्रचण्ड स्वयं रुकुम पूर्व पुगेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन झापा 3बाट पुनः मैदानमा छन्। हर्क साम्पाङ सुनसरी 1बाट उम्मेद्वार बनेका छन्। धरानका मेयरबाट राष्ट्रिय राजनीतिमा प्रवेश गर्दै उनले आफू प्रधानमन्त्री बन्ने घोषणा गरिसकेका छन्। फागुन 21को चुनावमा 14 प्रदेश सांसद, 2 महानगर मेयर, 1 उपमहानगर मेयर, 3 नगर प्रमुख, 1 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र वडाध्यक्ष समेतले राजीनामा दिएर उम्मेद्वार बनेका छन्। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको नागरिक सरकार पनि अहिले प्रश्नको घेरामा परेको छ। चुनाव गराउने जिम्मेवारी बोकेका 4 मन्त्री कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता र महावीर पुन राजीनामा दिएर चुनावी मैदानमा उत्रिएपछि कतिपयले नैतिकता र निष्पक्षतामाथि प्रश्न उठाएका छन्। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको नागरिक सरकार पनि अहिले प्रश्नको घेरामा परेको छ। चुनाव गराउने जिम्मेवारी बोकेका 4 मन्त्री कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता र महावीर पुन राजीनामा दिएर चुनावी मैदानमा उत्रिएपछि कतिपयले नैतिकता र निष्पक्षतामाथि प्रश्न उठाएका छन्। शान्तिपूर्ण रूपमा निर्वाचन कार्यक्रम जारी रहे पनि केही नेताहरूले अझै पनि सुरक्षाको वातावरण बनि नसकेको बताउने गरेका छन्।